हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग यो मेरो गोल्डन सनसाइन सुन्दर बगानबेलीको भिडियो तपाईहरुसँग सेयर गरिरहेको छु। र यो एकदमै सुन्दर कलरमा फुलेको यो बगानबेलीको आइडी चाहिँ हो गोल्डन सनसाइन। र यसको फुल हेर्नुहोस्, कसैमा यसरी ओरेन्जमा मात्रै छ र कसैमा यो खालको छ, सेडिङमा छ। र गोल्डन सनसाइनको चाहिँ यो यस प्रकारको फुल हुन्छ। र तपाईलाई म एकचोटि देखाउनु पर्यो। र त्यही गोल्डन सनसाइनमा नै अहिले फेरि यस अर्कोको यस ब्रान्चमा चाहिँ यो खालको फुल छ, यो व्हाइटमा छ, कोही यसरी येलो ओरेन्ज परेको। र यो गोल्डन सनसाइन चाहिँ यो यसरी मिक्समा फुल्छ यसरी, र एकदमै सुन्दर भेराइटी। र यो चाहिँ मैले लास्ट इयर कलेक्सन गरेकोमा, मेरो कलेक्सनमा लास्ट इयर मैले एउटा प्लान्ट पाएको थिएँ यो सिलगढीमा नै, सिलगढीकै नर्सरीमा। तिनीहरूले चाहिँ यो कञ्चनजङ्घाको सोमा लानको निम्ति तिनीहरूले यसका अलिकति नयाँ भेराइटीहरू अर्डर गरेको रहेछ। अन्त त्यस समय म नर्सरी भिजिट गर्दाखेरि मैले अरू कतिवटा मैले थाई भेराइटी अरूहरू पनि पाएँ एक दुईवटा, र गोल्डन सनसाइन चाहिँ मैले एउटै मात्रै पाएको थिएँ। र एकदम सानो पटमा थियो, यस प्रकारको यही यत्रै 4 इन्चको सानो पटमा सानो प्लान्ट थियो। अनि त्यहाँनिर एउटा दुईवटा फुल चाहिँ फुलेको थियो। अनि त्यस फुलमा मैले यस प्रकारको फुल देखेको थिएँ र मलाई थाहा भइहाल्यो गोल्डन सनसाइन। मैले धेरैचोटि युट्युब भिडियोहरूमा हेरेको थिएँ। अनि मैले त्यसलाई चाहिँ लिएर आएको थिएँ। अनि त्यसबाट चाहिँ मैले लास्ट इयर, यो चाहिँ मदर हो, मैले लिएको लास्ट इयरको यो मदर हो, एकदम सानो थियो। अनि त्यसलाई मैले रेनी सिजनसम्म ग्रो गरेर चाहिँ मैले यहाँबाट दुईवटा कटिङ लिएको थिएँ। यहाँ देख्नुहुन्छ कटिङको जग्गा ठाउँ पनि। र त्यो दुइटै कटिङ चाहिँ सर्भाइभ भयो। अनि एउटा चाहिँ यही हो, त्यसको त्योबाट कटिङ गरेको यो हो, यसमा जसमा चाहिँ यसरी यो सेतोसँग मिक्स भएर फुलेको छ। र यहाँदेखि माथि पनि एउटा कटिङ थियो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ त्यसको माथि। र यसको कटिङ चाहिँ भित्र छ, अरूसँग बाट भित्र छ अलिक अप्ठ्यारो ठाउँमा। अनि यससँग मेरो लास्ट इयर लिएको 3वटा भयो। यिनीहरूलाई म एउटा पनि मैले सेल गरिनँ र मैले मदर प्लान्ट नै राखेको छु। र यसपालि चाहिँ मैले फेरि यसपालिदेखि चाहिँ अलिकति यो भेराइटीहरू सिलगढीमा पनि अलिकति आउन थालेको छ, यताउति फाटफुटहरू गरेर अलिकति नयाँ भेराइटीहरू पनि आएको थियो। र यसचोटि मैले फेरि पनि लिएर आएको छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यो कलकत्ताबाट आएको पटमै छ यो किनभने यो यसपालिको हो। र फेरि पनि आएछ, मैले यसपालि धेरैवटा यो खालको भेराइटीहरू लिएर आएको थिएँ। चक्लेट ब्राउन भयो, आइसक्रिमको सिरिज र यो एउटा गोल्डन सनसाइन पनि थियो। अनि यो चाहिँ यसपालिको हो गरेर मसँग अहिले जम्मा 4वटा भयो गोल्डन सनसाइन। र अब यो 4वटाबाट चाहिँ यो बर्खामा चाहिँ मैले यसलाई अझै मल्टिप्लाई गर्ने मेरो प्लान छ, मेरो योजनाहरू छ। र अझै पनि यो गोल्डन सनसाइन छोडी अरू पनि धेरैवटा भेराइटीहरू छ, जोहरू चाहिँ अब यहाँ सिलगढीमा पनि अब पानी सुरु भयो, बर्खा पानीको सिजन सुरु भएको छ र अहिले सबै यिनीहरू भिजिरहेको छ। र अब केही महिना बादमा रेगुलर पानी पर्नु थाल्नेछ। त्यस समयदेखि चाहिँ म यिनीहरूको मल्टिप्लाई गर्नेछु, एयर लेयरिङद्वारा, कटिङद्वारा, जसरी हुन्छ यिनीहरूलाई चाहिँ म मल्टिप्लाई गर्नेछु। यो ब्रान्चेसहरू राम्रोसँगले यो एयर लेयरिङहरू हुन्छ र यहाँ जति पनि छ यिनीहरूलाई म मल्टिप्लाई गरेर कतिवटा, धेरै त बनिँदैन यसको, अझै पनि बोटहरू सानै छ यसको बोटहरू, तर कति पिस बनिन्छ र केही मात्रामा चाहिँ यसको प्रोपागेसन हुन्छ। र यसरी बगानबेलीको भेराइटीहरू एकदमै सुन्दर सुन्दर भेराइटी मसँग छ। र विशेष गरी मैले चाहिँ बगानबेली कलेक्सन गरेको अब यो अप्रिल महिनाले चाहिँ 1 साल भयो। र मसँग लोकल भेराइटी यहीँ सिलगढीबाट कलेक्सनहरू चाहिँ मैले धेरै अघिदेखि नै गरेको थिएँ। धेरै अघि भन्दा पनि केही कतिवटा लोकल भेराइटीहरू चाहिँ मसँग अलिक पहिलादेखि नै थियो। तर यो थाई भेराइटी र यो नयाँ नयाँ भेराइटिसहरूलाई चाहिँ मैले कलकत्ताबाट लिएर कलेक्सन गर्नु थालेको चाहिँ यो अप्रिलमा 1 साल भयो। र फर्स्ट ट्रिप चाहिँ म अहिलेसम्म गएर आएको थिएँ 5-6 तारिकसम्ममा। अनि सेकेन्ड चाहिँ म अप्रिलको लास्ट विक गएको थिएँ। र अब त्यहीहरू चाहिँ एकदमै कतिवटा मरेर गयो, मेरो धेरैवटा भेराइटिसहरू कलकत्ताबाट लिएको पनि मरेर गयो मदर प्लान्टहरू नै। र सर्भाइभ भएकोहरूलाई चाहिँ म अब यो रेनी सिजनमा एकदमै मल्टिप्लाई गर्नेछु र त्यसको सेप्लिङहरू सानो सानो प्लान्टहरू यस किङ्स गार्डन नर्सरीमा म एभाइलेबल गराउनेछु। अनि साथसाथै अझै पनि मैले एड गरिरहेको छु नयाँ नयाँ भेराइटीहरूमा, तिनीहरू पनि आउने सालदेखि म एकदमै धेरै एभाइलेबल गराउनेछु। र मैले यस ठाउँमा तयारी गरिरहेको छु। यो बगानबेलीको धेरैवटा भेराइटीहरू यहाँ मेरो माथि माथिल्लो फ्लोरमा गएर सबै यसरी अहिले मैले यस ठाउँलाई मेरो जति पनि गार्डनमा भएको ठुलो ठुलो रुखहरूलाई काटेर चाहिँ मैले यहाँनिर नै, यहाँ एकदमै घामले भेट्छ, यहाँनिर चाहिँ म बगानबेलीको प्रोपागेसन गर्ने ठाउँ, सेप्लिङहरू तयार गर्ने ठाउँ बनाइरहेको छु। र तपाईँ जतिजना बगानबेलीको लभर हुनुहुन्छ, बगानबेली कलेक्सन गर्नुहुनेलाई चाहिँ यस किङ्स गार्डनमा आउने साल चाहिँ लगभग 100 लोकलहरूसँग मिलाएर 100 प्लस भेराइटीहरू यहाँनिर एभाइलेबल हुनेछ। र यदि तपाईँलाई भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोला। अनि जतिजना तपाईँहरूले पहिलोचोटि हेर्नुभएको छ मेरो भिडियोलाई, च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नभुल्नुहोला। र यसरी नै म विभिन्न प्रकारको गार्डनिङ र फ्लावरिङ र हाउस प्लान्ट, इन्डोर प्लान्ट्सहरूको भिडियो बनाउने गर्छु र मैले तयारी गरिरहेको पनि छु। यो सबैको भिडियो तपाईँहरूसँग म आउने दिनहरूमा फेरि पनि कन्टिन्युली सेयर गर्दै रहनेछु। र आजको यस भिडियोबाट चाहिँ म बिदा लिन्छु। यहाँहरू सबैजनालाई अन्तसम्म हेरिदिनु भएको निम्ति धन्यवाद। Bye bye and happy gardening.